आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। सुखिन भवन्तु। चैत्र महिनामा यस्ता संकेत देखिए भने सम्झिनुस्, अब जिन्दगीमा खराब समय आउँदैछ, अब समस्या पर्दैछ, अब सङ्कटको घडी सिर्जना हुँदैछ, अब दुःख विपद र अप्ठ्यारा स्थितिहरूसँग जुझ्नुपर्ने हुँदैछ। सचेत रहन र तयार रहन, त्यो परिस्थितिसँग भिड्नका लागि तयार रहनुपर्ने अवस्था आएको छ। के के हुन् त त्यस्ता सङ्केतहरू? कस्ता सङ्केतहरू देखियो भने अब सचेत रहन जरुरी छ त आजको भिडियोमा म चर्चा गर्नेवाला छु। भिडियो अन्तसम्म हेर्नुहोस्। भगवानले भन्छन् कि व्यक्ति यदि तिमी बिग्रिएका छौ, गलत बाटोमा छौ भने जति बेला तिमीलाई गलत बाटोमा छु जस्तो फिल हुन्छ तिमी सुध्रिहाल। ईश्वरले भन्नुभएको छ, भगवानले भन्नुभएको छ यो कुरा। समय अझै छ, तिमी आफूलाई सम्हाल, तिमी आफूलाई सुधार। बेलैमा सुधार्यो भने सुध्रिन सक्छौ। अझै सुध्रिने समय छ तिमीसँग। यो समयलाई तिमीले युटिलाइज गर्न सक्यौ भने तिमी असल बाटोमा लाग्न सक्छौ। समयमै सुध्रियो भने तिमीलाई सारा समस्याबाट मैले बचाउँछु। यदि सुध्रिएनौ भने, तिमी सम्हालिएनौ भने तिमीलाई त आफ्नो कर्मको सजाय भोग्नै पर्छ। यसै कारणले सबैले ध्यान राख्न जरुरी छ कि धेरैभन्दा धेरै सत्य वचन बोल्न जरुरी छ। ईश्वरले भन्नुभएको छ, जसले सत्य वचन बोल्छ त्यो नै मेरो सच्चा भक्त हो। कसैलाई जसले नराम्रो गर्दैन, क्रोध गर्दैन, लोभ गर्दैन, जो मान्छेले यी गुणहरूलाई बोकेर हिँडेको छ त्यो मान्छे, त्यो मनुष्य मेरो भक्त हो, त्यो प्राणी मेरो भक्त हो भनेर भन्नुभएको छ। त्यसैले धेरै लोभ, लालच, वैमनस्यता, ईर्ष्या, डाहा, रिस, राग नगर्नुहोस्। घर चलाउनु छ भन्दैमा, संसार चलाउनु छ भन्दैमा, सृष्टिको यो नियम हो भन्दैमा जे पायो त्यही नगर्नुहोस्। सत्य कर्म गरेर पैसा कमाउनुहोस्। पैसाको लोभमा गर्न हुने गर्न नहुने किन गरिरहेको छ मान्छे अचेल, यो कुरालाई तपाईँले पनि एकपटक सोच्नुहोस्। मैले किन गरिरहेको छु एकपटक सोच्नुहोस्। आखिर हामी त यो धरतीका दुई दिनका पाहुना न हौँ, किन हामी कुकर्मतर्फ तल्लीन भइरहेका छौँ? तपाईँ कतै मन्दिर जाने बेलामा हातबाट पूजाको सामान भुइँभरि खस्नु भनेको अत्यन्तै नराम्रो सङ्केत हो। यदि तपाईँले यो चैत्र महिनामा पूजामा जाँदै हुनुहुन्थ्यो, कुनै पूजा पाठ गर्न अथवा मन्दिरमा तपाईँ फुल प्रसाद अक्षता लिएर जल लिएर मन्दिर जाँदै हुनुहुन्थ्यो, तपाईँको पूजाको सामान कलश जल खस्यो, पोखियो, जतासुकै भुइँभरि छताछुल्ल भयो भने यो अत्यन्तै नराम्रो सङ्केत हो। तपाईँको घरभित्रै पूजा कोठामा पनि, पूजा कोठामा पूजा मन्दिरमा तपाईँ पूजा गर्नका लागि कतैबाट बाहिरबाट फुल प्रसाद अथवा सबै चिज मिलाएर तपाईँ पूजा गर्न जानुभएको थियो, अकस्मात हातबाट फुत्कियो र त्यो छरपष्ट भयो। यो एकदमै नराम्रो सङ्केत हो। तपाईँ सचेत रहन जरुरी छ यस्तो घटना तपाईँमा घट्यो भने। नम्बर 1। अब नम्बर 2, घिउको पात्र, घिउको डब्बा हातबाट खसेर भुइँभरि पोखिनु पनि। हामी घिउको दियो बाल्छौँ नि, दियो बाल्नका लागि हामीले घिउ लिएर गएका हुन्छौँ। यो घिउ लिएर जाँदाखेरि यो हातबाट फुत्किएर घिउ पोखिनु पनि एकदमै नराम्रो सङ्केत मानिन्छ। त्यसैले यस्तो सङ्केत, यस्तो घटना तपाईँको जीवनमा पनि घट्यो भने एकदमै होसियारी अपनाउन जरुरी छ तपाईँले। नम्बर 3, तपाईँले दैनिक खाने भोजन तपाईँलाई एक्कासी बेस्वादको लाग्न थाल्यो भने पनि बुझ्नुहोस् अब घरमा केही नराम्रो हुँदैछ। किनकि दैनिक ग्रहण गर्ने, दैनिक खाने भोजन एक्कासी बेस्वादको लाग्न थाल्यो, बेस्वादिलो लाग्नु र घरका सबै सदस्यलाई ठिक लाग्दै नलाग्नु अथवा घर परिवारका सदस्यलाई ठिक लाग्दा लाग्दै पनि तपाईँलाई मात्रै बेस्वादको लाग्नु पनि तपाईँका लागि यो खराब सङ्केत हो। उही भोजन हो, उही अन्न हो, उही दाल हो, उही चामल हो, उही तरकारी हो, उही पकाउने मान्छे हो, पकवान उही हो, तर पनि बेस्वादिलो लाग्ने, खल्लो निरस लाग्ने, नमिठो नमिठो मात्रै हुने, खान बस्यो कि रिस उठ्ने, चट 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 रिस उठ्ने, यस्तो सङ्केत देखिनु पनि राम्रो होइन। जब तपाईँलाई कामका लागि घरबाट निस्किनुहुन्छ तब तपाईँले बाटोमा अरू व्यक्तिले केही न केही दैनिक झगडा गरेको देख्नुहुन्छ भने पनि यसले पनि तपाईँलाई राम्रो सङ्केत गर्दैन। घरबाट निस्कँदा कुनै झैझगडा परेको, कुनै लफडा परेको देख्नुभयो भने पनि तपाईँले यस्तो घटना दैनिक रूपमा तपाईँले देख्नु परिरहेको छ भने पनि यसले राम्रो सङ्केत गर्दैन। जुन बाटो हिँड्दा पनि बाटोमा एउटा न एउटा व्यक्तिसँग लफडा परेको, झगडा परेको, लडाइँ गरेको देख्नु भनेको यो पनि नराम्रो सङ्केत हो। यसले पनि तपाईँलाई राम्रो सङ्केत गर्दैन। मेरो समाधान मित्र, राम्रो कर्म गर्नुहोस्, तपाईँले सबैसँग राम्रो व्यवहार गर्नुहोस्, सानो ठुलो धनी गरिब सबैलाई राम्रो व्यवहार गर्न जरुरी छ। यस्ता सङ्केतहरूले तपाईँलाई कहिल्यै पनि राम्रो र सकारात्मक बाटोतर्फ हिँडाउँदैन। यसले तपाईँको जीवनमा कुनै न कुनै नराम्रो परिस्थिति सिर्जना हुँदैछ भनेर सचेत गराएको हो। त्यसैले तपाईँ सचेत रहन जरुरी छ। बोल्दा पनि विचार गर्नुहोस्, हैन, सबैसँग राम्रो बोल्नुहोस्, नम्र भएर बोल्नुहोस्। तपाईँले यस्तो परिस्थितिमा अब अलिकति चर्किदिनु भयो, झर्किदिनु भयो भने नचिनेकै मान्छेसँग पनि ठुलो लफडाको स्थिति सिर्जना हुनसक्छ। राम्रो व्यवहार, मिठो व्यवहार गर्नुहोस्, हैन। धनीलाई गरिबलाई सबैलाई समान व्यवहार गर्न सिक्नुहोस्। सानोलाई माया गर्ने, ठुलोलाई सम्मान गर्ने बानी बसाल्नुहोस्, हैन। गलत बाटोमा कहिले पनि नहिँड्नुहोस्, गलत सङ्गतिलाई त्याग्नुहोस्, गलत खानपानलाई छोडिदिनुहोस्। गलत खानपानले पनि मान्छेको मति भ्रष्ट हुँदै जान्छ। कर्म राम्रो गर्नुहोस्, भाग्य आफसे आफ बदलिँदै जान्छ। र यस्ता सङ्केतहरू तपाईँले देख्नु भनेको तपाईँले चाहिँ कहीँ न कहीँ तपाईँको खानपानमा, रहनसहनमा, सङ्गतमा, बोलीचालीमा कहीँ न कहीँ तपाईँले त्रुटि गरिरहनु भएको छ, जुन कारणले गर्दा तपाईँलाई यस्तो नराम्रो भइरहेको छ। त्यसैले तपाईँबाट त्यस्ता त्रुटिहरू भएको छ भने मन्दिर जाने बेलामा तपाईँको फुल प्रसादहरू हातमा अकस्मात हातबाट फुत्केर खस्ने, हैन। अब दियो बालौँ भनौँ, दियो तेल घिउ लिएर गयो, त्यो तेल घिउको पात्र हातबाट खसेर जता भुइँभरि छरपुष्ट हुने, यस्ता सङ्केतहरू देखिन थाल्छन्। त्यसैले तपाईँ सोच्नुहोस् एकपटक, म हिँडिरहेको बाटो सही छ त? मैले हिँडेको बाटो के मेरा लागि, मेरो परिवारका लागि, मेरो समाजका लागि, मेरो देशका लागि, सम्पूर्ण मानव हितका लागि छ त? निहित स्वार्थका लागि, कहीँ कतै मेरो व्यक्तिगत स्वार्थका लागि, म र मेरो परिवारका लागि गरेको कर्मले दुनियाँलाई रुवाइरहेको त छैन? सोच्नुहोस्। यस्ता कुराहरूमा ख्याल गरिएन भने त्यस्ता सङ्केतहरू देखिन थाल्छन् र तपाईँलाई अप्ठ्यारो परिस्थिति झेल्नुपर्ने अवश्य हुन्छ। तपाईँले 10,000 कमाउनुभयो, अब तपाईँको खर्च 20,000 हुने बेला भयो। मैले अघि जस्तो दुईटा सङ्केतका बारेमा, अब हुन त सबै सङ्केतहरूको बारेमा बताएँ, हैन, एकपटक स्मरण गराउने बहानामा बताएँ। जस्तै मन्दिर जाने बेलामा हातबाट पूजाको सामान भुइँभरि खस्यो, हैन, घिउको पात्र हातबाट खसेर भुइँभरि पोखियो, हैन। त्यसै गरी दैनिक खाने भोजन तपाईँलाई एक्कासी बेस्वादिलो लाग्न थाल्यो। यस्ता सङ्केतहरूले राम्रो गर्दैन। यस्तो अवस्थामा तपाईँ संयम हुन जरुरी छ। बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, हैन, कतै घरबाट कामका लागि जाँदाखेरि बाटोमा पनि सधैँ झगडा परिरहेको, लफडा परिरहेको, विवाद भइरहेको, हैन, यताबाट गयो भने त्यस्तै, भोलि अर्कोतिरबाट गयो भने त्यस्तै, बाटो फेऱ्यो भने जताबाट गए पनि त्यस्तै परिस्थिति मात्र देखिरहेको छ भने पनि तपाईँ सचेत रहन जरुरी छ। ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, मन्दिर जाने, हैन, राम्रो बोली वचन गर्ने, झडङ्ग नझड्किने, नरिसाउने र भोजन सात्विक भोजन ग्रहण गर्ने, नुन कम खाने, अमिलो पिरो कम खाने, माछा मासु नखाने र आहार समयमा गर्ने। समयको भोजन समयमा भोजन गर्नु पनि बहुतै ठुलो कुरा हो। हामीले गलत समयमा खाएको गलत खानपानले हामीलाई कहिल्यै पनि राम्रो गर्दैन। यति कुरा ख्याल गर्नुहोस्। चैत्र महिनामा यस्ता सङ्केतहरू देखिनु भनेको तपाईँका लागि अझ विशेष गरी नराम्रो हो, किनकि अब यो वैज्ञानिक हिसाबले व्याख्या गर्ने हो भने पनि यो चैत्र महिना आफैमा पनि गर्मीको मौसम सुरु हुँदैछ। गर्मीको मौसममा हामीले खानपानमै ख्याल गरेनौँ, हाम्रो चालढालमा ख्याल गरेनौँ भने हाम्रो दैनिकी जीवनमा पनि अप्ठ्यारा असजिला स्थितिहरू त आउँछन् नै। त्यो मात्रै नभएर शास्त्रगत रूपमा, धार्मिक रूपमा पनि यस्ता सङ्केतहरूले, यस्ता क्रियाकलापहरूले हामीलाई धेरै नै अप्ठ्यारा स्थितिहरू सिर्जना गर्छ। त्यसैले तपाईँलाई सचेत रहनका लागि मैले यो भिडियो निर्माण गरेको हुँ। अहिले भने छुट्ने अनुमति माग्छु। सुखी न भवन्तु।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।